स्लोली लाग्ने, तर उनीहरूको कटौरो भनेको सानो हुन्छ क्या। अनि त्यो चाहिँ उनीहरूले के गर्छ भने खाने बेलामा अनि फुटायो, त्यो हाम्रो सेभेन अप यो के भन्छ स्प्राइटको बोतल जत्रै हुन्छ क्या। अनि एउटाले एउटालाई हाल्छ अनि एउटाले एउटालाई हाल्छ क्या, पालै पालो, आफूले आफैलाई हाल्दैन क्या उनीहरूले। उसले उसलाई हाल्छ अनि उसले नि उसलाई हालिदिन्छ, अनि ट्याक्क जोडेर अनि एकचोटि मात्रै त्यो भुटुक्क बनायो अनि राख्यो, अनि के के खाने हो खान थाल्छ कि। अनि त्यसपछि अनि उनीहरू कुरा गर्दै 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 त्यसरी खाइरहेको हुन्छ। अनि बोतल चाहिँ ल्याउनेले ल्याएको ल्याइ छ, अनि उनीहरूले चाहिँ त्यही एक एक घुँडको खाँदै गइरहेको हुन्छ है। अनि त्यहाँ चाहिँ के हुन्छ भन्दा हाम्रो चाहिँ मारपिटपट्टि लाग्छन् है। त्यहाँ चाहिँ एकदम अनुशासित हुन्छ फेरि, हो कि एकदम अनुशासित हुन्छ, एकअर्कालाई आदर गर्ने नि गरिरहेकै हुन्छ, हो कि। टाई सुट लगाएको छ, कोही नाला पल्टिने पल्टिरहेको हुन्छ, हो कि। अनि फेरि त्यसलाई तपाईँ हामीले गएर चलाउने होइन है, त्यसलाई पुलिसले नै आएर उ गरे हुन्छ है। अनि उसको आइडीहरू सबै हेरेर सम्बन्धित ठाउँमा उसलाई पुर्याइदिन्छ घरमा है। त्यस्तै हाम्रो साथी थियो एउटा, यहीँ अमरपथको, अनि हामीसँगै सुते बस्ने, किन साथी आउँदैन किन आउँदैन भने त उसले त बेसरी बोतलै सहित अब यताबाट भर्खर गएको खाने बानी रहेछ, अनि राति 2:30 बजे ल्याइदियो क्या, किन आउँदैन साथी भने हामी त सुतिहाल्यौँ होला साथीहरू कहाँ गयो होला भनेर उता रोडमा पल्टेर बसेको रहेछ अरे क्या है। अनि यस्तो प्रकारको क्या। अनि भन्नलाई अब हामीलाई जयमसी नि भन्थ्यो साथीले, जिस्क्याउँथ्यो पनि, यस्तो प्रकारको के। अनि धेरै त्यहाँ सबै प्रायः क्रिस्चियन नै हुन्थ्यो है, तर पनि त्यो लिएकै हुन्छ उनीहरूले है। अनि हामीले खान्न भन्दा चाहिँ त कहाँको क्रिस्चियन हो, हो भनेर भन्थ्यो कि। अघि तर त्यसदेखि प्रभुले हामीलाई बचाउनु भयो है। त्यस्तै प्रकारको आज कति साथी सङ्गतले गर्दा तपाईँहरू मलाई पनि यसरी फसाइरहेको हुन्छ। तर हरेक कुरामा आज हामीले प्रभुको माथिको डर राखेर एउटा योग्य जीवन जब बिताउँछौँ तब प्रभुले आशिष दिने रहेछ है। त्यही भएर भूत प्रेतको टेबलबाट र होइन दुष्ट आत्माको टेबलबाट यदि लिँदैछौँ भने यता चाहिँ हामीले यसबाट लिनु मिल्दैन है भन्ने कुरा चाहिँ यहाँ गरेको छ। के प्रभुभन्दा बलिया छौँ र हामी भनेर यहाँ बताएको छ। हामी रिस उठाउने भनेको छ। 22 पद पढिदिनुहोस् त।
अथवा के हामी प्रभुलाई रिस उठाउँछौँ?
अथवा के हामीले यसलाई खेलवाड गर्दैछौँ भनेको, रिस उठाउँदैछौँ अझै पनि, आउँछ फेरि प्रभुले दिनुहुन्छ है, त्यो समय मात्रै हुन्छ फेरि है। त्यसै कारणले गर्दा हामी के रिस उठाउँछौँ, अनि पढिदिनुहोस्,
के हामी उहाँभन्दा बलिया छौँ?
के हामी उहाँभन्दा बलिया छौँ है? हामी छैनौँ है, हामी कमजोर जातिहरू है। त्यस कारणले गर्दा यता पनि लिने उता पनि, कसैले यो खाने, कसैले च्याप्ने, अझै यस्तो छ भने प्लिज यसबाट लिएर तपाईँहरू धोका पर्नुहुन्छ है। माछा माछा भ्याकुतो भने जस्तै, माछा समात्न गएको भ्याकुतो मात्रै हो है। त्यसै कारणले गर्दा हामीले आफैले आफैलाई जाँचेर हो यसबाट आज हामी यदि उता पनि लिँदैछौँ यता पनि, अनि कतिको जुवा तास खेल्ने बानी हुन्छ, कतिको नखेले पनि हेर्ने बानी हुन्छ क्या फेरि, हो। त्यही भएर खेल्ने बरु कति महिना अरे 6 महिना बिग्रिन्छ भने हेर्ने चाहिँ 3 महिना बिग्रिन्छ अरे के, हो। उसले काम पनि बर्बाद गरेर आफ्नो पनि हुँदैन, हो। हेरेको छ दिन काटेको छ। अब खेल्नेले त खेलेर मोज गरिरहेछ, हारे पनि जिते पनि, कोही म जस्तै पहिला, हारे नि जिते नि खान पाइने के अरे भन्ने आउने, हो कि त्यस्तो खाले।
है। त्यसै कारणले गर्दा आज हामी उहाँभन्दा कहिले पनि बलिया छैन है। बदला लिनुहुन्छ प्रभुले। त्यही भएर गलाती 6 अध्यायको 7 पद, यो धोका खेलबाड गर्ने चिज होइन है। यता पनि लिने उता पनि, यदि त्यस्तो जीवन मेरो हाम्रो छ भने हामीले धोकामा पर्छौँ। 6 अध्यायको 7 पद, गलाती 6 अध्यायको 7 पद,
धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न,
धोकामा नपड, परमेश्वर ठट्टामा उडाइनुहुन्न। अनि
किनकि मानिसले जे छर्छ
किनकि मानिसले जे छर्छ
त्यसैको कटनी पनि गर्नेछ।
त्यसैको कट्नी गर्छ। अहिले दुष्ट व्यवहार यस्तै व्यवहार गर्दै हुनुहुन्छ तपाईँ, उता पनि यता पनि, यो चाहिँ हुँदैन है, ठुलो धोका हुन्छ। त्यही कारणले गर्दा धोकामा नपर, परमेश्वर ठट्टामा उडाइनुहुन्न भन्दैछ। त्यसै कारणले गर्दा हामीले जो एउटा सौभाग्य पाएका छौँ, ठुलो सौभाग्य, ठुलो विनाशबाट हामीले के पाएको हो? छुटकारा पाएको हो। बिहान हामी सुन्दै अब कसको महिमा हो? प्रभुको महिमा गर्नुपर्छ होइन। त्यसै कारणले गर्दा आज यो कुरा कहाँबाट आएर छ? प्रभुबाट आफैले यो स्थापना गरेर जानुभएको रहेछ। अनि पढिदिनुहोस् त मत्ती किताब फेरि पनि।
अनि उहाँले खाँदै गर्नुहुँदा येशूले रोटी लिएर आशिष दिई भाँच्नुभयो।
खाँदै गर्नुहुँदा यो मत्ती 26 को 27 पढ्दै हुनुहुन्छ होइन? कति? 26 पढ्दै हुनुहुन्छ। खाँदै गर्नुहुँदा
अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाओ, यो मेरो शरीर हो,
अनि चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो है। प्रभुले यस प्रकारले यो कुरा भन्नुभएको छ भने अनि 28 पद पनि पढिदिनुहोस् त।
किनकि यो नयाँ बाचाको मेरो रगत हो,
यो त नयाँ बाचाको मेरो रगत हो,
जो चाहिँ धेरैका लागि पापहरूको क्षमाका निम्ति
जो चाहिँ धेरैका लागि पापहरूको क्षमाको निम्ति बगाइँदछ है।
बगाइन्छ।
धेरै पापहरूको, यो त एउटा नयाँ बाचा। पहिला अनुसार हेर्ने हो भने व्यवस्था अनुसार के थियो? पाप गर्यो एउटा बलि लगेर चढाइरहनु पर्ने। अब हाम्रो लागि एउटै बलिदान जो प्रभु येशू ख्रीष्ट हुनुभयो, सबै व्यवस्था उहाँले के छ पुरा गरिदिनु भयो होइन। मत्ती 5 अध्यायको 17 पद, सबै व्यवस्था उहाँले खारेज गरिदिनु भयो, रद्द गरिदिनु भयो भन्छ।
म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ।
हजुर, नसम्झ,
म रद्द गर्न होइन, तर पुरा गर्न आएको हुँ।
रद्द गर्न होइन, पुरा गर्न आउनुभयो है। सबैको लागि, सारा संसारको लागि, कुनै जाति भाषाको लागि होइन, सबैको लागि यो एउटा प्रबन्ध आज परमेश्वरले गरेर जानुभयो र आज हामीलाई एउटा सम्झना राखिदिनु भएको छ है। यस संसारमा छौँ कसरी होसियारी अनि जाँच्दै यसबाट भाग लिने रहेछ भनेर। पहिला कोरिन्थी 11 अध्याय अनि त्यही कुरा यहाँ पावलले भने होइन, जो मैले प्रभुबाट पाएँ भनेर उनले त्यो कुरा भने। अनि त्यसै कारणले गर्दा यो चाहिँ अब उहाँको सम्झनामा अब हामीले लिने। अनि 27 पद पढिदिनुहोस् त।
यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, त्यो प्रभुको शरीर र
यसकारण हजुर प्रभुको शरीर र
रगतको दोषी हुन्छ।
रगतको दोषी हुन्छ है। त्यो समयमा पनि प्रेरितहरू एक ठाउँ भेला हुन्थे अनि यसरी लिन्थे चोखो हृदय लिएर। अस्ति हामी हेर्दै थियौँ होइन, कति अरे प्रेरित 2 अध्यायको 47 पद, त्यहाँ पनि बताइदिएको छ, चोखो हृदय लिएर उनीहरूले घर घरमा रोटी भाँचेर खान्थे भनेर भन्छ। दिनहुँ 46 पद 2 को,
अनि तिनीहरू मन्दिरमा एक मनको भई
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै
लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोज
घर घरमा रोटी भाँड्दै आफआफ्ना भोज
आनन्दसित र चोखो हृदयले खान्थे।
आनन्दको साथमा बडो आनन्दसित चोखो हृदयले है, कुनै छल कपट उहाँहरूमा थिएन है। त्यसै कारणले गर्दा आज हामी अयोग्य रीतिले लियौँ भने छल कपट गरेर आज हामी दोषी हुने रहेछ। के को दोषी?
रगतको, प्रभुको रगतको दोषी। अनि 29 पद पढिदिनुहोस् त।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
हजुर, नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ,
त्यसले आफ्नै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ।
अरूमाथि होइन रहेछ, आफैमाथि दण्ड ल्याउनको निम्ति खाने र पिउने रहेछ है।